आज चाहिँ हामी आएको छौँ होइन अस्ट्रेलियाको one of the most cheapest पसलमा, जहाँ चाहिँ हरेक कुरा एकदम चिपेस्ट पाइन्छ।
Welcome to Kmart.
So अहिले चाहिँ हामी इङ्गल फार्मको केमार्ट आएको थियौँ होइन। यो चाहिँ नर्थमा पर्छ। एन्ड आउने बित्तिकै चाहिँ हामी किड्स सेक्सनतिर आएको थियौँ होइन। किड्स सेक्सनमा चाहिँ पुरै डलहरू अनि खेलाउने कुराहरू, यहाँको मान्छेहरू अब बच्चाहरू धेरै कुराहरू खेल्ने होइन। अनि बच्चाहरूको साइकलहरू पनि छ। एन्ड बच्चाहरूको कुरा गर्दाखेरि अर्को बच्चा त्यहाँ छ, अर्को बच्चा है।
कस्तो लाग्यो कलर?
अँ, राम्रो छ। तिमीलाई मिल्छ त बच्चालाई?
तिमीलाई हो।
ए,
बोइज सेक्सन, यो मेन सेक्सन।
हामी अहिले चाहिँ मेन सेक्सनमा आएको छौँ होइन। मेन सेक्सनमा हामी
तिमीलाई म राम्रो लागेन कलर?
छैन राम्रो,
लागेन।
यो नै राम्रो छैन, हेर न। बाई the way यसलाई कति डलर पर्नुहुन्छ?
प्राइस क्रिसमस आउन लागेको।
पुरै ट्र्याकहरू छ होइन, रङ्गी बिरङ्गी। यो चाहिँ लेडिज ट्र्याकहरू हो। सो यहाँ चाहिँ होइन बोइज, गर्ल्स, किड्स अनि त्यसपछि घरमा राख्ने सामानहरू, किचनमा राख्ने सामानहरू, थुप्रै खाले सामानहरू पाइन्छ। एकदम ठुलो हुन्छ यो चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। एन्ड यो यति ठुलो छ भने चाहिँ मेलबर्नमा योभन्दा पनि ठुलो छ, किनभने चाहिँ जब अस्ट्रेलियामा फर्स्ट टाइम केमार्ट खुलेको थियो होइन, त्यति बेला चाहिँ त्यसको फर्स्ट टाइम खुलेको भनेको भिक्टोरिया अथवा मेलबर्नमा हो। सो मेलबर्नमा चाहिँ यहाँ अस्ट्रेलियाको सबभन्दा ठुलो केमार्ट छ होइन, जहाँ म गएको थिएँ होइन अस्ति मेलबर्न जाँदाखेरि। एन्ड मैले त्यो डिफ्रेन्ट गर्न सक्छु, डिफ्रेन्ट बताउन सक्छु कि कति ठुलो थियो अनि कम्पेयर टु this होइन। सो स्टे ट्युन्ड होइन, हामीले के के किन्छौँ, क्या खास किन्ने प्लान चाहिँ केही छैन, बट केही युनिक अथवा केही सस्तो अथवा होइन केही मन पऱ्यो, आँखालाई लोभ लाग्छ जस्तो केही देखियो भने चाहिँ हामीले पक्कै पनि किन्छौँ एन्ड देखाउनेवाला छौँ। एन्ड मैले चाहिँ केही नर्मल कुराहरू जुन चाहिँ बेसिक निड हुन्छ मान्छेहरूको, त्यसको प्राइसहरू भनिदिन्छु। And you can have a idea होइन कि अस्ट्रेलिया कति पर्न जान्छ यो कुराहरू एन्ड कस्तो हुन्छ सामान, मेटेरियल कस्तो हुन्छ। एन्ड हजुरले यो पनि एउटा पनि अझ एउटा कुरा गर्न सक्नुहुन्छ कि नेपालबाट सपिङ गर्ने बेलामा नेपालमै कपडाहरू धेरै लिएर आउने कि यहाँ आएर किन्ने भन्ने पनि हजुरले त्यो माइन्डमा मेकअप गर्न सक्नुहुन्छ होइन। सो धेरै ढिलो नगरिकन केही सामानहरूको मैले प्राइसहरू भन्नेवाला छु होइन। सो यस्तो ज्याकेटहरू छ होइन, यो ज्याकेटलाई चाहिँ कति पर्छ, $20 रहेछ होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ $20 यो ज्याकेटलाई होइन। यस्तो ज्याकेटलाई, यस्तो आउटरहरूलाई होइन, त्यसपछि यस्तो ज्याकेट, यो ज्याकेट, यो ज्याकेट होइन, यस्तो प्यान्टहरू छ, ट्र्याकहरू समथिङ होइन। अनि यस्तोहरू छ, यस्तो टी सर्टहरू पनि छ होइन। एउटा टी सर्टलाई लगभग पनि कति परेछ यहाँ लेखेको रहन्छ। यो पुरै सेक्सन चाहिँ $60 छ होइन, $60 छ। त्यही भएर चाहिँ अनि यहाँ सबै टी सर्टहरू छ। यो टी सर्टहरू पनि पक्कै पनि जम्मा $8 होइन। यो भनेको 700-800को कपडा हो होइन, कपडा पनि राम्रै छ भनौँ। तर मैले यो बेसिक कुराहरू मान्छेहरूको टी सर्टहरू, यस्तो ट्र्याकहरू होइन, यस्तो यस्तो कुराहरू। एन्ड नेपालमा एकदम मेरो विचारमा चाहिँ होइन, यस्तो मेलको सेक्सनमा मैले भन्न सक्छु, फिमेलकोबाट चाहिँ तिनले आफै भन्छन् होइन के ल्याउन पर्छ के ल्याउन पर्दैन भनेर। जस्तै यो कपडा हेर्नु कति राम्रो छ होइन, जाडो छेक्छ। अनि मैले अघि ज्याकेटहरूको कुरा गरेँ होइन, अस्ट्रेलिया आउँदाखेरि चाहिँ मान्छेले के भन्छ भन्दा चाहिँ यहाँ धेरै हावा लाग्छ 24 घन्टा होइन, सो एउटा आउटर चाहिँ हुनपर्छ भन्ने मैले पनि भन्छु त्यो कुरा चाहिँ। सो त्यस्तो कुराहरू यहीँ आएर पनि किन्न सकिन्छ। नेपालमा धेरै लगेज अथवा धेरै होइन, हजुरसँग लगेजमा धेरै स्पेस छैन भने चाहिँ यो कुराहरू हजुरले एभोइड गर्न सक्नुहुन्छ। योभन्दा अरू केही इम्पोर्टेन्ट कुराहरू ल्याउन सक्नुहुन्छ हजुरहरूले होइन। तर यत्रो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले एउटा कुरा पनि भन्नुपर्छ कि यहाँको मलाई चाहिँ मेरो ओपिनियनमा चाहिँ हजुरहरूले चाहिँ मिल्छ भने चाहिँ यस्तो जिन्सको कपडाहरू चाहिँ हजुरले नेपालबाट ल्याउन मिल्छ होइन। किनभने मैले यहाँ किन्न खोजेको होइन, मलाई एकदमै कि चाहिँ कपडा राम्रै हुन्न होइन, एन्ड कुनै कुरा राम्रो भयो भने लास्टै महँगो हुने। एन्ड सोचे जस्तो चाहिँ जिन्स चाहिँ यहाँ पाइन्न होइन, आफूलाई आफ्नो साइज अथवा के भएको अनुसार, किनभने यहाँको मान्छेहरू धेरै मोटो हुन्छन् होइन, सबलाई ओबिसिटी अथवा पेट बाक्लो भएको हुन्छ यहाँको मान्छेहरू। सो यहाँ चाहिँ धेरै कपडा चाहिँ ठुल्ठुलो पाइन्छ होइन। सो हजुरहरूलाई फिट नहुन सक्छ।
इफ हजुर चाहिँ अझै अलिक सानो हाइटको अथवा धेरै जसो केटी एकदम सानो केटीहरूलाई यहाँ कपडै पाइन्न, किनभने यहाँको साइज नै ठुलो हुन्छ होइन। सो मैले चाहिँ मेरो सुझावमा चाहिँ होइन, हजुरहरूले चाहिँ जिन्सहरू चाहिँ नेपालबाट ल्याउन मिल्छ। इनफ्याक्ट होइन, मेरो सबै अहिले मेरो 2-2.5 वर्ष भइसक्यो, मैले यहाँ एकचोटि पनि किनेको छैन होइन। एन्ड किन्दाखेरि पनि मैले नेपालबाटै मगाएको हुन्छु, स्पेसिफिकली जिन्स चाहिँ। एन्ड मेरो कतिवटा कपडा उठाएर ल्याइसकेँ यिनले।
कपडा दुइटा, यही एउटा हो। यो उठाएर ल्याएँ यत्रो धेरै। कुन मनपर्छ तिमीलाई हेर त। यो भोलि पेन्टसँग लाउनु मिल्छ यो।
अनि
अनि
यस्तो नक्कल पार्ने सामान बजारिया सुन पनि पाइन्छ है यहाँ।
यो कुन राम्रो लाग्यो भन कि तिमीलाई। लौ न।
यो छैन
यो त सानोको, यो सानोलाई हो, यो सानोलाई हो। यो यहाँ नाम लाउँछ मिजा दित्या भनेर, मेरो छोरीको नाम दित्या हो।
त, म हेर्छु।
कुन राम्रो लाग्यो भन न।
यो राम्रो छ।
यो राम्रो छ। यो एउटा, अनि एउटा मात्रै किनिदिने हो र साना।
यो
यो राम्रो लागेन तिमीलाई?
राम्रो छ, यो राम्रो छ, यो राम्रो छ, यो त राम्रो छ।
यो के यो कुन चाहिँ? ल यो यही हो कि फेरि सस्तो, जुन सस्तो यो मान्छेलाई सस्तो कुरा केही मनै पर्दैन नि त।
सानैदेखि हो मलाई अलि महँगो महँगै कुरा मनपर्छ क्या। हाम्रो मम्मी बाबा मिचिनुहुन्थ्यो क्या मलाई बजार लाँदाखेरि, लानै खोज्नुहुन्थेन। मैले 10-12 ठाउँमा गएर मनै नपराइदिने क्या। मलाई फेरि केही कुरा मनै पर्दैन, मन परेपछि फेरि जसरी नै किन्छु के। त्यस्तो छ मेरो चाहिँ, मेरो व्यवहार चाहिँ होइन। सो मैले मेन सेक्सनको चाहिँ धेरै कुराहरू भनिदिइसकेको छ, किनेको छैन साना।
किन्यौ कि किन्यौ त? किन न प्लिज।
तिमीलाई एउटा कुरा भन्न खान,
हाई गाइस, बिर्सेँ कि।
नेपालबाट आउँदाखेरि जस्तै तिमी अब यहाँ लेडिज भयो होइन, तिमीलाई के कुरा ल्याउन पर्दो रहेछ अथवा तिमी यहाँ अब नेपालबाट कसै केटीले प्याकिङ गरिराख्नु भएको छ, यो भिडियो हेर्नुभएको छ भने चाहिँ कुन भिडियो कुन सामान हाल्ने, यहीँ आएर किन्दाखेरि के राम्रो होला, उहाँबाट नल्याए पनि हुने होइन, त्यस्तो कुराहरू के छ ल भन।
यहाँ चाहिँ मेन भन्ने भने अब डिजाइन अलि महँगो।
ल बोल, हात मिलाएर त
Thank you, thank you सानो। कता राम्रो लाइट के अरे यहाँ चाहिँ यता राम्रो लाइट के अरे किन्यो भने त अब म अहिले आएको म धेरै भएको पनि छैन, म धेरै पसल सारेको पनि छैन।
अझ
अब उहाँको कपडा यहीँ किन्यो भने चाहिँ अब उहाँ किन हिन्दी बोल्ने हो र?
हिँड्दै बोलौँ, हिँड्दै बोलौँ भनेको के कति छिटो हो के तिमी।
ए अनि महँगो कपडाहरू लास्टै महँगो छ है यहाँ। तर अब काठमाडौँतिर अब डिजाइन डिजाइनको कपडा लाउने हो भने यसो काठमाडौँतिर अलि राम्रो राम्रो पसलहरू छानेर स्टोरहरू छानेर त्यतै किनेर ल्याए हुन्छ कपडा पनि। अझ मेरो जस्तो हाइटै नभएकोलाई त यहाँ त पाए यस्तो यो जुन सस्तो ठाउँमा पाइन्छ नि त्यहाँ त मेरो लागि त कपडा छँदै छैन के, हाइटै पुग्दैन। यहाँ के अरे कतिवटा पेन्टहरू मनपर्छ, गयो नाप्यो एउटा पनि के अरे मिल्दैन, गएर किड सेक्सनमा गएर खोज्ने हो मेरो लागि, त्यही पनि राम्रोसित कहिल्यै पाइँदैन। एउटा कुरा त्यो चाहिँ। अर्को कुरा चाहिँ उसहरू इनरहरू यहाँको केही गतिलो छैन, वहीँका राम्रा छन् यिनीहरू। यहाँ मलाई चाहिँ एउटा गतिलो लागेन। अब कुनै कुनै राम्रोसित नै कुनै कुनै सेक्सनमै गएर किन्यो भने चाहिँ हो, नत्र केही पनि मलाई मेरो त हाइट सानो भएर होला, मलाई चाहिँ केही नै मिल्दैन, हात गल्यो।
अनि मेरो मेल सेक्सनबाट चाहिँ मैले जिन्स भनेको कि जिन्स एउटा पनि राम्रो हुन्न नि त। यहाँ पुरै बुकहरू पनि पाइन्छ होइन, जस्तै इन्सर्ट होइन, नुनदेखि सुनसम्म सबै पाइन्छ। यतो त खानेकुराहरू चाहिँ पाइन्न होइन, तर यस्तो घरमा सजाउने कुराहरू सबै कुराहरू पाइन्छ। मेल सेक्सनमा हिँड न सानो, पहिला यहाँ आएको बेलामा यो देखाइदिइहाल्छु।
अहिले यो मेल सेक्सन
जस्तै घरमा सजाउने जस्तै यो भयो होइन, ल्याम्पहरू, यस्तो फुलहरू, यस्तो राख्ने कुराहरू सबै कुराहरू पाइन्छ होइन यहाँ चाहिँ। जस्तै अब यो यस्तो राख्ने फुल र घर राख्ने हो भने चाहिँ $10 होइन, अनि त्यसपछि $25 होइन। म चाहिँ लाज पचाएर खिचेर हिँडिरहेको छु। यसलाई चाहिँ $26 होइन। यसलाई चाहिँ सबै घरमा राख्न पाए कस्तो रमाइलो हुन्थ्यो जस्तो सोच्नुहुन्छ होला घरमा नेपालबाट हेर्ने मान्छेहरू होइन। जस्तै यसलाई अब लगभग पनि 1100 1200 पऱ्यो होइन। यसलाई चाहिँ घरमा राख्न पऱ्यो भने चाहिँ फुलहरू राख्न पऱ्यो भने लगभग पनि $13-14 पर्छ होइन। यस्तो डिजाइन डिजाइनहरू। अनि यहाँ सबै यो सबै एरिया चाहिँ त्यसैले भरिएको छ यता सबै एरियाहरू चाहिँ।
सो धेरै नेपाली मान्छेहरूले चाहिँ होइन, विद्यार्थीहरूले चाहिँ सिरक ल्याउन खोज्नुहुन्छ होइन। सो यसले गर्दा चाहिँ ठुलो पनि हुन्छ, यसको स्पेस पनि बढी हुन्छ। सो ल्याउन पनि गाह्रो हुन्छ होइन। हजुरहरूलाई म्यानेज भएन त्यत्रो टाढाबाट पुरै दुइटा दुइटा तिनवटा प्लेन चढेर होइन फेरेर ल्याउन गाह्रो हुन्छ। सो मैले भनेअनुसार चाहिँ यसलाई लगभग पनि कति लेखेको छ, $50 समथिङ लेखेको छ होइन। सो यो भनेको चाहिँ यहाँ आइसकेपछि किन्ने, अनि यहाँ आइसकेपछि किनेर चाहिँ यो वान टाइम खर्च होइन। हजुर कोठा मुभ पनि हुनुभयो भने यो आफैसँग लान मिल्यो होइन। सो यो भनेको चाहिँ मेरो हिसाबले चाहिँ यहीँ किनेको राम्रो हुन्छ होइन। अनि यहाँ चाहिँ सबै तन्नाहरू छ। सो हजुरहरूले बेड चाहिँ लिएर कतै पनि हिँड्नुहुन्न। सो हजुर यहाँको रेन्टमा बस्दाखेरि बेड यहीँ हुन्छ अथवा आफ्नै किने पनि भयो होइन। यही अनुसार अब सिङ्गल बेड हो कि डबल बेड हो कि होइन, हजुरको क्विन बेड हो कि किङ बेड हो कि त्यही अनुसार हजुरले सबै पाउनुहुन्छ।
कभर लानलाई हामीले जसरी
एउटा तन्नालाई, यो तन्ना होइन, यो तन्ना, यो त तन्नाको कभर हो। तन्ना खै यहाँ रहेछ, रोक है एकचोटि।
यसको प्राइस कति हो हेर्नु त।
यहाँ चाहिँ तन्ना रहेछ होइन। तन्नालाई लगभग पनि यस्तै $15-14 पर्छ एउटालाई।
अहिले क्लियरेन्समा प्राइस ड्रप भएर हो, प्राइस ड्रप भएर हो यो।
अहिले क्लियरेन्समा रहेछ फेरि, नत्र नर्मल्ली 30, लगभग पनि 25 समथिङ पर्छ। सो जस्तै यो हेर्न सक्नुहुन्छ होइन, 29, 30, यो $30को रहेछ, 29मा रहेछ, $1 घटेको रहेछ होइन। अनि त्यही हो, तन्ना चाहिँ नेपालबाटै ल्याएको राम्रो भन्छु मैले चाहिँ, किन तर एउटा कुरा पनि हो फेरि, एउटा पनि अब यहाँ कुन बेड हुन्छ भन्ने त्यो फिक्स हुन्न नि त, त्यही भएर नेपालबाट अलि ल्याएको इफेक्टिभ हुन्न।
एउटा यो होइन, के अरे सकेसम्म ठुलो तन्ना लिएर आउनु कि मैले आउँदाखेरि मैले लिएर आएको, हाम्रो अहिले त्यहीले काम चलिरहेको।
तिमीलाई त मैले भनेको थिएँ नि त सानो यस्तो
मिन्स अलिक ठुलो चाहिँ लिएर आएको नि त मैले। यस्तो हो नि त, ठुलो भयो भने ठुलो बेडलाई नै मिल्यो, सानो बेडलाई नै मिल्यो कभरको उ गर्नलाई।
त्यो चाहिँ हो। हो। अनि सिरानी, अब अर्को सिरानी छ यहाँ। सिरानीलाई कति पर्दो रहेछ, $30 पर्दो रहेछ, दुईवटा आउँदो रहेछ होइन। यो चाहिँ सिरानी हो, यो सिरानीलाई $30 पर्दो रहेछ होइन। सो क्वाइट एक्सपेन्सिभ होइन, किनभने अस्ट्रेलिया अहिले एक्सपेन्सिभ नै भएको छ। तर इन सर्ट यो भनेको वान टाइम खर्चहरू हुन्छ होइन, and we have to do it होइन, केही अप्सन हुन्न।
यो के हो र यो?
सो अहिले चाहिँ हामी किचन सेक्सनमा आएको छौँ होइन। एन्ड यहाँ चाहिँ अब किचनमा के के हुन्छ त अब होइन, जस्तै चामल किन्नुभयो भने 5-10 केजीको चामल हुन्छ होइन।
लिटर
सो लिटर त भन्छ नि केजीको होइन।
डब्बा चाहिँ लिटर।
सो त्यो चामल चाहिँ यस्तोमा राखेर राख्न मिल्यो होइन, यस्तो लिड्सहरू। सो नयाँ नयाँ आएको विद्यार्थी जो एक्लै छ तिनीहरूलाई चाहिँ यस्तो मतलब हुन्न, किनभने त्यही पेपर त्यही प्याकेट पुरै फाडेर अनि त्यो युज गर्नेलाई युज गरेर त्यो मैले त्यस्तै गर्थेँ।
तिमीले त्यस्तै गर्थ्यौ? तिमीले यस्तै गर्थ्यौ। अनि म आएपछि म आएर अनि सानो सामान राख्नलाई गर्नुपर्छ भनेर म्यानेज गरेको सबै मैले हो कि नै भन न, क्या हाँस्यो त।
ओ म 2 वर्षसम्म त्यत्तिकै बसेको थिएँ हल्लिएर।
म आएपछि एउटा कपडा टाङ्ने कुरो पनि थिएन यो मान्छेसँग।
अनि घर
म आएपछि यो ह्याङ्गर किनेको हो।
किनभने अब अझ केटा मान्छेलाई त्यस्तो कुराले बाल हुन्न होइन। अब कोही केटा मान्छे हुन्छन् फेरि म्यानेज पुरै प्रपर तरिकाले बस्ने, तर मलाई चाहिँ फेरि जस्तो भए नि हुन्छ। मैले त्यस्तै
तिम्रो साथीहरू पनि त्यस्तै छन् फेरि।
होइन, गौरव त राम्रोसँग बस्छन्, म मात्रै हो मेरो साथीहरूमा यस्तो चाहिँ, किनभने मलाई बस्न भयो भएन, मलाई चाहिँ त्यस्तो कम्फर्ट तरिकाले अथवा सबै कुरा म्यानेज तरिकाले चाहिने भन्ने चाहिँ छैन।
आदेश नि बस्छ। बेबी मिक्सर हेर्न यार,
एन्ड जस्तै अब यो टोस्टर भयो होइन, यो टोस्टरलाई लगभग पनि कति पर्दो रहेछ, not for sale अरे, $50 पर्दो रहेछ होइन।
मिक्सर कि मिक्सर display only not for sale.
म देखाउँछु, $49 पर्दो रहेछ यो मिक्सरलाई होइन।
राम्रो राम्रो उठाएर सबै चार
त्यसपछि चाहिँ जस्तै यो जुसर भयो, यो चाहिँ पानी तताउने होइन। यो चाहिँ मैले यहाँ आएको मान्छेहरूलाई चाहिँ किन्नु भन्छु, किनभने यो चाहिँ पानी तताउने इम्पोर्टेन्ट। जस्तै यसलाई $45 पर्दो रहेछ। अब यहाँ कहिलेकाहीँ घानी खसखस भयो के भयो भने चाहिँ इन्स्ट्यान्ट होइन, दिउरी तताएर त्यो पानी तताउनु पर्दैन, जस्तै म पानी राखेर अन गरिदियो भने चाहिँ त्यो नेपालमा पनि पाइन्छ, हजुरलाई थाहा नै होला होइन। सो यो भनेको चाहिँ यस्तो इलेक्ट्रोनिक सामानहरू चाहिँ ल्याउन अलिक गाह्रै हुन्छ नेपालबाट होइन, अलि इस्युहरू देखिन जान्छ होइन। हजुरहरूले मिलाएर डिक्लेयर गरेर ल्याउनु भयो भने चाहिँ केही प्रब्लम हुन्न, तर यहीँबाट किनेको चाहिँ राम्रो हुन्छ। उसलाई फेरि बोतलै मनपर्छ जहाँ पनि। ए ए यो बिग्रिन्छ कान्छी एकैछिनमा,
होइन, बोतल होइन, मिक्सर हो। ए ओके।
कान्छी आदेशको थियो बिग्रिहालेको थियो सानो मिक्सर।
ऊ यस्तो चाहियो कि यो हेर न यहाँ $10 अरे यसको खै त माथिको।
जस्तै यहाँ चाहिँ मिक्सर छ, मिक्सरलाई कति पर्दो रहेछ, कति पर्दो रहेछ कान्छी?
यस्तो
$50 लगभग सबै 40देखि 50। जुन किचनमा चाहिने सामानहरू हुन्छ जस्तै टोस्टर, मिक्सर होइन, यस्तो वाटर केटल, अनि त्यस्तो अरू ठाउँबाट अलिअलि सस्तै हुन्छ भनौँ।
अरू ठाउँदेखि सस्तो भन्छ।
एक दुई डलर, एक दुई डलर ठिकै। कहिले अलिक बल्कमा किन्दाखेरि चाहिँ एक दुई डलरले इफेक्ट पार्छ, तर अब कहिलेकाहीँ आएर यसो छ्याचो छुचो किन्ने बेला त त्यस्तै हो, जस्तै हामी भयौँ होइन।
हाम्रो एउटा किन राम्रो चाहियो क्या हामीलाई।
पहिला चाहिँ हाम्रो केमार्ट रेगुलर थियो होइन, अहिले चाहिँ हाम्रो रेगुलर चाहिँ सिन हो।
ए होइन, हामीलाई हाम्रो केही किन्न देखाइन यिनीहरूलाई।
के किन्नु यस्तो मिक्सर, यस्तो बक्स, यस्तो बच्चा, यो एउटा स्याउ काटेर हाल्यो भने बिग्रिन्छ ताल पऱ्यो, यति सानो मिक्सरहरू। जस्तै माइक्रोवेभ भनेको चाहिँ यहाँ लास्ट इम्पोर्टेन्ट, जस्तै लास्ट इसेन्सियल कुराहरू होइन, जुन चाहिँ अब कोही मान्छेहरू सधैँ खाना बनाउनु मिल्दैन होइन, तिनीहरूले चाहिँ एकचोटि बनाएर फ्रिजमा राख्छन्, फ्रिजबाट फेरि चिसो खान मिल्दैन, सो फेरि प्यानमा अथवा भाँडामा तताउन नि मिल्दैन, त्यो इफेक्ट त्यो टाइम कन्ज्युमिङ हुन्छ होइन। सो मान्छेहरूले जस्ट माइक्रोवेभ गरेर अनि त्यो खाना खान्छ होइन। त्यो माइक्रोवेभलाई लगभग पनि कति पर्दो रहेछ म देखाउँछु हजुरहरूलाई यहीँ होइन। यो कुरालाई चाहिँ लगभग पनि यस्तो माइक्रोवेभ रहेछ, यसलाई लगभग पनि $49 पर्दो रहेछ यसलाई होइन। सो एभ्रिथिङ त्यस्तो कुराहरू चाहिँ लगभग पनि 40देखि 50 डलरमा पर्दो रहेछ, मैले अघि भनिहालेँ। यो के हो अरे?
स्टिमर हो मोमो बनाउनु।
मोमो पकाउने
अँ, तिमीलाई र मलाई कति चाहिएको थिएन।
म चारचोटि गर्नुपर्छ बेबी हामीलाई एकचोटि खाना बनाउन। यदि तिमीले एकचोटिमै खान्छौ।
छैन त, अनि अर्को सानो यही रहेछ, कस्तो क्युट के अझ।
यो चाहिँ मोमो, पुरै मोमो एवं बनाउन मिल्छ। जस्तै कस्तो नआएको हो र,
यो सबै भाँडा यार, 5 पिस रे।
यहाँ चाहिँ पुरै यस्तो रहेछ होइन। अनि यसलाई कति पर्दो रहेछ कान्छी?
यसलाई कति पर्छ होला?
सबै यसलाई कति पर्दो रहेछ? $55 पर्दो रहेछ। आऊ बेबी यो हेरौँ त, राम्रो लाग्यो मलाई। आएको छ होइन, तिनीहरूलाई चाहिँ यो किन्न रिकमेन्ड गरेँ होइन। मलाई पनि भर्खर थाहा भएको $55 पर्दो रहेछ, 5वटा सेट मिल्दो रहेछ होइन, दुईवटा प्यान, एउटा तरकारी बनाउने भाँडा, एउटा चिया पकाउन मिल्यो, एउटा जस्तै एउटा अझ एउटा दिउरी होइन, त्यसमा जे गर्न नि मिल्यो। सो यो यति $55 किन्यो भने चाहिँ खासै दायाँ बायाँ किन्नु परेन। अरू स्पुनहरू दुई तिनवटा बाउलहरू होइन, एन्ड बाउलहरू होइन, बाउल चाट सरी।
बाउल बाउल
त्यसपछि अनि
भनिदेऊ, देखाइदेऊ, मेरो हाइटको कपडा पाइन्न भनेर देखाइदेऊ।
ए यो चाहिँ सबभन्दा सानो हो।
यो सबभन्दा सानो हो, यो सबभन्दा सानो हो, तर यहाँ तल गएर जोतिन्छ क्या, मिल्ला नि मिल्दैन।
यो चाहिँ अब किड्समा गयो भने चाहिँ अलिअलि मिल्छ, तर किड्समा चाहिँ फेरि त्यस्तो फेसन, त्यो जुन गर्ल्स सेक्सनमा फेसन अथवा त्यो नयाँ ट्रेन्डिङको कपडाहरू आएको हुन्छ नि, त्यो नाइट्समा आएको हुन्छ नि त, त्यही भएर किड्समा पनि अलिक गाह्रै हुन्छ।
यो नाइट ड्रेस हो भाइ, लुगा पनि न नाइट ड्रेस।
सो अलि हाइट सानो भएको मान्छेहरूले चाहिँ अलिक विचार गरेर सपिङ गरेर 2-3 वर्षको सपिङ गरेर आउनु होला। कस्तो राम्रो लाग्यो यो सर्ट, हेर्दा केटाको जस्तो छ तर केटीको है गाइस।
20
यिनलाई मिल्ने साइज छैन होला यसमा पनि।
8 छैन र, हेरिदेऊ त 8।
कति पर्दो रहेछ? $20 पर्दो रहेछ। राम्रै कपडा छ होइन। सो अहिले चाहिँ म आएको छु जुत्ताको सेक्सनमा होइन। एन्ड मलाई चाहिँ यहाँको केमार्टको चाहिँ जुत्ताहरू किन पनि मनपर्छ भन्दा चाहिँ यहाँ चाहिँ अलि मैले चाहिँ बाहिर घुम्न हिँड्दाखेरि त्यस्तो लाएर हिँड्ने जुत्ताहरू चाहिँ यहाँबाट किन्दिनँ होइन, किनभने यहाँ चाहिँ त्यस्तो ब्रान्डेड सुज चाहिँ पाइन्न। तर काम चलाउ, जस्तै म क्रिकेट खेल्छु, क्रिकेट खेल्दाखेरि यहाँको जुत्ताहरू लाउँछु होइन, काम गर्न लगाएको जुत्ता यहाँबाट किनेको जुत्ताहरू लाउँछु होइन। सो यहाँको जुत्ताहरू चाहिँ एकदम राम्रो पनि हुन्छ अनि स्ट्रङ पनि हुन्छ, अलिक सस्तो पनि हुन्छ होइन। किनभने अस्ट्रेलियामा चाहिँ इफ हजुर ब्रान्डेड सुज जानुभयो भने चाहिँ $150 जुन चाहिँ लगभग पनि कति हो, 15,000, 15-20 हजारभन्दा कमको हुन्न जुत्ता होइन, ब्रान्डेड नयाँ होइन। सो त्यही भएर चाहिँ होइन, हजुर चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ अथवा के हुन्छ भने यो चप्पलको कुरा हो भने चप्पललाई नर्मल पनि $10 पर्छ होइन एउटा चप्पललाई। सो घर नेपालबाट आउँदै हुनुहुन्छ चाहिँ चप्पल एक जोडी, एक दुई जोडी चप्पल अनि नर्मल जुत्ताहरू चाहिँ लिएर आउनु होइन। जस्तै नेपालमा पनि ब्रान्डेडको फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड जुत्ताहरू पाइन्छ होइन। सो त्यो कुराहरू लिएर आउनु। बट एकदम नराम्रो जुत्ता छ अथवा केही अब नर्मल खाले जुत्ता छ भने चाहिँ ल्याउनु पर्दैन। यहीँ जति पनि राम्रो जुत्ताहरू पाइन्छ त्यही रेटमा होइन। बट हजुरलाई चाहिँ ब्रान्डेड सुजहरूको एउटा प्यासन जस्तो छ भने चाहिँ यहाँ आएर किन्नु, किन नेपालमा पक्कै पनि पाइन्न होइन ब्रान्डेड सुजहरू। सो यहाँ आएर किन्दा चाहिँ राम्रो।
यिनले फेरि एउटा जुत्ता किन्न लाग्यो। अस्ति बर्थडेमा एउटा जुत्ता, उ त्यो पनि मैले किनिदिएको जुत्ता हो। अनि एउटा केमार्टबाट पहिल्यै किनिदिए भ्याएको, 3 जोडी जुत्ता त म आएपछि किनिदिइसकेँ, फेरि अर्को जुत्ता चाहियो अरे उसलाई। त्यो
नदेखाउ न, मेरो मोजा अर्को अर्कै छ।
हेर त बेइज्जती।
बिहान जे भेटायो त्यो लगाइदिएँ कि।
हुन्छ, खुब सस्तो जोर्डन अरे। यो मान्छेलाई साँच्ची भन्यो भने सस्तो कुरा त केही मन पर्ने भए त ल मरिजाम के अरे।
म सानो।
आफूले यहाँ क्रक्स लाएर आएको उहाँ अझ यति फोहोरो, ए कालै भयो। मैले किन्न लगाएन भाइ एउटा।
आधी घन्टा भइसक्यो, यत्रो मान्छेले यत्रो चुज गरेर एउटा मन नपराएको।
कस्तो राम्रो यो।
त्यो बच्चाको हो त्यो, 6 नम्बर 5 नम्बरभन्दा तल छँदै माथि छँदै छैन। त्यो त बच्चाको।
यही राम्रो देखियो अब।
यस्तो बच्चाको राम्रो देख्यो अरे। यो राम्रो देखियो, निलो राम्रो देखियो, यो कालो राम्रो देखियो।
एभर लास्टको यो राम्रो हो नि त। एभर लास्टको यो राम्रो खाले जुत्ता हो, महँगो खाले।
जुत्ता लिन त ल, उयो कालोवाला।
कुनै नि नलिनु। ल क्यामेरा बन्द गरेर त कुनै नि लिन्न। मलाई मनै।
सो हामी चाहिँ भर्खरै निस्क्यौँ होइन, हामी भित्र छिरेको 7 बजे, अहिले निस्किँदैछौँ 9 बजे होइन। अनि 9 बजे निस्किँदैछौँ। हामीले चाहिँ केही किन्दैनौँ भनी भनी यत्रो भइसक्यो, यत्रो बढ्यो। अनि पैसा चाहिँ अलि कति खर्च भयो भनेर चाहिँ अलि म खुलासा गर्दिनँ होइन। एन्ड यही हो,
भन्दैन, हाम्रो मम्मीहरूले नि भिडियो हेर्नुहुन्छ, गाली गर्नुहुन्छ।
गाली गर्नुहुन्छ फेरि मम्मीले होइन। सो आजको सो बाई भन्ने होला अब चाहिँ होइन, किनभने अब यहाँ चाहिँ सबै कुराहरू
तर धेरै खर्च गरेको छैन। मैले एउटा कुरा देखाउनु।
रोकाएको छ, यहाँ चाहिँ सबै कुराहरू बन्द भइसक्यो 9 बजे होइन। सो 9 बजे सबै कुराहरू बन्द हुन्छ। अब हजुरले भन्नुहोस्
मैले चाहिँ मेरो छोरीलाई किचन सेट किन्दैछु।
खाना पकाउनलाई।
खाना खालि मम्मी थिम जान्छ अनि किचन के अरे ऊ निकाल्छ, भाँडा निकाल्छ अनि आफ्नो बेडमा सुत्न मान्दैन, त्यही भएर त्यसलाई यो बेडमा राख्नलाई हो यो चाहिँ। अनि त्यसलाई एउटा मैले नेमको उ ल्याएँ, अहिले त्यो देखाइसकेँ सायद मैले। That's my छोरी, I love you छोरो, I love my छोरी।
गुड। बाहिर निस्क्यौँ होइन, अब चाहिँ हामी घर जान्छौँ। And thanks for watching till now होइन। एन्ड आजको भिडियो चाहिँ अलिअलि इन्फर्मेटिभ नै लाग्यो होला फर those जसले चाहिँ फर्स्ट टाइम आउँदै हुन्छ अस्ट्रेलिया। यता हो सानिक यहाँ फेरि ठुलो पार्किङ हुन्छ, यिनले अलि मेसो पाउँदैन कि अँध्यारोमा।
मैले आँखा देख्दिनँ नि त अँध्यारोमा, म रतन्दो हो।
हो, बाई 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 भन्नु सानो।
Bye guys. See you in the next video. Keep watching, keep loving us.